हेलो एभ्रिवान, तपाईहरू हेर्दै हुनुहुन्छ लिगलाइजेसन। आजको यस भिडियोमा हामी नेपालमा कति प्रकारका लजहरू छन् त त्यसबारे कुरा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। टाइप्स अफ लजमा जानुभन्दा पहिले हामी बेसिक टर्महरूको कुरा गरिहालौँ, जसलाई हामीले प्रायः जसो प्रयोग गरिरहेका हुन्छौँ तर कतिपटक कन्फ्युज पनि भइरहेका हुन्छौँ, जस्तै एक्ट, कोड, आर्टिकल, सेक्सन आदि। सबैभन्दा पहिले कुरा गरौँ एक्टको, जसलाई नेपालीमा हामी ऐन पनि भन्छौँ। जब कुनै बिल पार्लियामेन्टको दुवै हाउस अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरिन्छ र त्यसलाई प्रेसिडेन्टको एसेन्ट मिल्छ, त्यो एक्ट बन्छ। जस्तै Nepal Treaty Act 2047, Nepal Special Service Act 2042। Next हामी कुरा गरौँ कोडको, जसलाई नेपालीमा हामी संहिता भन्छौँ। एउटा ल सिस्टम या कुनै कानुन जो अलरेडी प्रेजेन्ट छ, जस्ट त्यसलाई कोडिफिकेसनको माध्यमबाट अर्गनाइज रिटन कानुन बनाइन्छ भने त्यसलाई हामी लको भाषामा कोड भन्छौँ। जस्तै मुलुकी क्रिमिनल कोड 2074, मुलुकी सिभिल कोड 2074। अर्को रहेको छ आर्टिकल, जसलाई नेपालीमा हामी धारा भन्छौँ। जस्तो कि हामीलाई थाहा छ, हाम्रो कन्स्टिट्युसनको प्रोभिजनहरूलाई पोइन्टमा लेखिएको छ। यसरी पोइन्टमा लेखिनुको कारण हो ताकि कन्स्टिट्युसन अर्गनाइज्ड होस् र सजिलैसँग बुझ्न र खोज्न सकियोस्। यी पोइन्टहरूलाई नै हामी आर्टिकल अर्थात् धारा भन्छौँ। अहिलेको हाम्रो संविधानमा 308 धाराहरू रहेका छन्। नेक्स्ट कुरा गरौँ सेक्सनको। जेनरल मिनिङ हेर्दाखेरि यसको पनि धारा सरह नै प्रयोग हुन्छ, लजहरूलाई पार्टमा डिभाइड गर्ने। संविधानका पोइन्टहरूलाई हामी आर्टिकल भन्छौँ भने कोड या एक्टका पोइन्टलाई हामी सेक्सन भन्छौँ। क्रिमिनल कोडमा हामीसँग 306 सेक्सन रहेका छन् भने सिभिल कोडमा हामीसँग 721 सेक्सन रहेका छन्। अब हामी कुरा गरौँ नेपाली जुडिसियल सिस्टमको डिफ्रेन्ट टाइप्स अफ लजको बारेमा। सबैभन्दा सुप्रिम ल हुन्छ कन्स्टिट्युसन अफ नेपाल, यानि कि नेपालको संविधान। यसलाई हामी ल अफ ल्यान्ड पनि भन्छौँ। हाम्रो देश यही नियमभित्र रहेर चल्छ। सबै सिटिजन्सको राइट के के हुने, कुन कुन राइट्सहरू फन्डामेन्टल राइटभित्र पर्छ र त्यसको ड्युटिजहरू के के हुने भन्ने कुरा यही कन्स्टिट्युसनमा नै लेखिएको हुन्छ। देशमा भएका अरू कानुन या नयाँ ल्याइने कानुन सबै संविधानको अन्तर्गत नै हुनुपर्छ। यदि कुनै ल आउँछ जो संविधानको विपरीत छ भने त्यो मान्य हुँदैन। कन्स्टिट्युसन पछि हामीसँग अर्को ल रहेको छ, क्रिमिनल ल र सिभिल ल। क्रिमिनल ल यो प्रहरीद्वारा लागू गरिन्छ। यसमा पर्छ मुलुकी क्रिमिनल कोड र मुलुकी क्रिमिनल प्रोसिड्युरल कोड। मुलुकी क्रिमिनल कोड यस्तो बुक हो जसमा सबै अपराधहरूको बारेमा लेखिएको छ जो कोही व्यक्ति अथवा व्यक्तिको समूह मिलेर गर्छन्, जस्तै चोरी, हत्या, बलात्कार आदि। यो सबै अपराधहरूलाई सेक्सन वाइज लेखिएको छ, कुन अपराधलाई कस्तो र कति सजाय हुन्छ, कति जरिवाना लाग्छ। त्यसपछि कुरा आउँछ मुलुकी क्रिमिनल प्रोसिड्युरल कोडको। यो यस्तो बुक हो जसमा मुलुकी फौजदारी संहिताले भनेअनुसार कुनै व्यक्ति अथवा व्यक्तिको समूहले कुनै अपराध गर्छ भने त्यसलाई हिरासतमा लिनेदेखि लिएर सजाय दिनेसम्मका सबै कुराहरूको जानकारी यसमा छ। जस्तै गिरफ्तार कसरी गर्ने, कोर्टमा कसरी लग्ने, केसको प्रोसिड्योर के हुने, बेल कसरी मिल्ने आदि। अब कुरा गरौँ सिभिल लजको। यसमा त्यो सबै कानुन विपरीतका कुराहरू पर्छन् जो आपराधिक प्रकृतिका हुँदैनन्, जसलाई हामीले क्राइम भन्दैनौँ, जस्तै contract laws, marriage related laws, property related laws। त्यसपछि कुरा आउँछ प्रोसिड्योरको, जसका लागि हुन्छ मुलुकी सिभिल प्रोसिड्योरल कोड। सिभिल लजको उल्लङ्घन भयो भने कसरी त्यसलाई पुनर्स्थापना गर्न सकिन्छ र क्षतिपूर्ति दिन सकिन्छ भन्ने बारे कार्यविधि लेखिएको हुन्छ। क्रिमिनल ल र सिभिल लमा सामान्य भिन्नता के हुन्छ भन्दा क्रिमिनल केसेसहरूमा सजाय स्वरूप जेल र फाइन लाग्छ भने सिभिल लजमा कम्पेन्सेसन मात्र दिनुपर्छ र यदि कम्पेन्सेसन दिन सकिएन भने चाहिँ जेल हुन सक्छ। यिनीहरू बाहेक नेपाली जुडिसियल सिस्टममा अरू लज भनेको कमन लज हो, जसलाई हामी precedent, case laws, judgment laws पनि भन्छौँ। जस्तै सुप्रिम कोर्टले यदि एउटा केसमा एउटा किसिमको जजमेन्ट दिएको छ भनेपछि भोलिको दिनमा सेम प्रकृतिको अर्को केस आउँछ भने सोही प्रकारको जजमेन्ट लोवर कोर्टले दिनुपर्छ। र त्योसँगै हामीसँग अर्को रहेको छ स्ट्याचुटरी लज। यस्तो लज जसलाई लेजिस्लेचरले एक्टको फर्ममा बनाउँछ। सेन्ट्रल गभर्मेन्टमा पार्लियामेन्टद्वारा, प्रोभिन्स गभर्मेन्टमा प्रदेश सभाद्वारा र लोकल लेभलमा म्युनिसिपालिटिजद्वारा। एक्ट र स्ट्याच्युट्स भनेका एउटै हुन्। अर्को हुन्छ अर्डिनेन्स, जसलाई नेपालीमा हामी अध्यादेश भन्छौँ। यो लज एक्जिक्युटिभ बडीद्वारा बनाइन्छ, प्रेसिडेन्टद्वारा काउन्सिल अफ मिनिस्टरको सिफारिसमा आधिकारिक आदेशबाट बन्छ। यो लज आपतकालीन अवस्थामा मात्र बन्छ जब पार्लियामेन्ट सेसनमा हुँदैन। यो ललाई पनि एक्ट सरह मान्यता हुन्छ र यो अध्यादेशलाई पनि कानुन सरह मान्यता प्राप्त गर्न 6 महिनाको समयभित्र पार्लियामेन्टबाट पास हुनुपर्छ, नत्र 6 महिनापछि यो स्वतः रद्द हुन्छ। आजको यस भिडियोमा हामीले कुरा गर्यौं नेपाली जुडिसियल सिस्टमको डिफ्रेन्ट टाइप्स अफ लजको बारेमा। आगामी दिनहरूमा पनि हामी फेरि पनि लसँग रिलेटेड डिफ्रेन्ट टपिकहरूको जानकारी लिएर आउने नै छौँ। तपाईँहरू कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ, कमेन्ट सेक्सनमा सजेस्ट गर्न सक्नुहुन्छ। Thank you everyone.